पाइँदैछ, बल्ल सुन्न मौका पर्दैछ। त्यसैमाथि यतिखेर घट्दो कल्पले गर्दाखेरि बढ्दो क्लेश भइरहेको छ, ज्ञान कमजोर भइरहेको छ र सिधै धर्मलाई बुझ्न नसक्ने व्यक्तिहरूलाई यो प्रतीत्य समुत्पादको आल दिने भने बुझ्न सजिलो हुन्छ, यो चक्रको आल दिने भने बुझ्न सजिलो हुन्छ। अहिले हो यो चक्र चाहिँ बुझाउन सजिलोको लागि बताइदिएको हो। धर्म त यो चक्रमा छैन। धर्म कहाँ छ भन्दा शरीरमा। धर्म कहाँ छ? धर्म शरीरमा छ। शरीरमा छ धर्म, शरीरमै खोज्न पर्छ। इमस्मिन् चैव कलेवरे ब्रह्म मते विज्ञानस्मिन् स विज्ञानके स मनके स एव एव लोकस पन्यापेति एव समुदयञ्च एव समुदयञ्च एव निरोधञ्च एव निरोधगामिनी पटिपदाञ्च वदामि भनेर भगवानले भन्नुभएको छ संयुक्त पालीमा। इमस्मिन् च कलेवरे स, इमस्मिन् अहिले जो यहाँ बसिरहेको यो कलेवरे यो शरीरमा तपाईँ हामीले धर्म खोज्नुपर्छ भनेदेखि यही शरीरमा खोज्नु अरे, बाहिर खोज्दा भेटाइन्न। आकाशमा उडेर खोजे पनि भेटाइन्न, गमने नवा जति नै बाहिर खोजे पनि भेटाइँदैन, देवलोक गएर खोजे पनि भेटाइँदैन, ब्रह्मलोक गएर खोजे पनि भेटाइँदैन। कहाँ खोज्नु त भन्दा शरीरमा। इमस्मिन् चैव कलेवरे अरे यही शरीरमा जे खोज्नु छ यही शरीरमै खोज्नु अरे। सम्पूर्ण सही कुरा जति सबै शरीरमा मात्रै भेटिन्छ, धर्म बाहिर भेटिँदैन, शास्त्रमा खोजेर पनि भेटिँदैन। धर्म कहाँ भेटिन्छ? शरीरमा मात्रै भेटिन्छ। अहिले एव लोकोति, एव यस प्रकारको लोको, लोक भन्ने यो दुःख सत्य यो शरीर, रूप लोको, वेदना लोको, संज्ञा लोको, संखार लोको, विज्ञान लोको भन्ने यो पञ्चखण्ड लोको। अहिले यो शरीर लोको किन लोक हो भन्दाखेरि अनित्य स्वभाव हुनाले लोक हो, बिग्रिने भएको हुनाले लोक। एव लोको समुदयञ्च हो, यो शरीर बनाउने कारण खोज्ने भने पनि त्यो पनि यही शरीरमै छ अरे। अहिले यो शरीर पनि यही छ, शरीर बनाउने कारण पनि यही छ। लोको निरोधन छ अरे, जन्म मृत्युदेखि अलग हुने निर्वाण पनि यो शरीर यो दुःखदेखि अलग भइएको निर्वाण खोज्ने भने पनि शरीरमै खोज्नु, बाहिर नखोज्नु अरे। अनि निरोधगामिनी पटिपदानञ्च, निर्वाण जाने बाटो पनि खोज्ने भने यही शरीरमै छ। निर्वाण पनि यही शरीरमै छ, निर्वाण जाने बाटो पनि यही शरीरमै छ। दुःख सत्य पनि यही शरीरमै छ, दुःख बनाउने कारण पनि यही शरीरमै छ। चार आर्य सत्य खोज्ने भने बाहिर खोज्न पर्दैन, बाहिर खोजेर भेटिँदैन पनि। किन बाहिर नै छैन भने बाहिर खोजेर भेटिन्छ त? कहाँ खोज्ने? अहिले यो दुःख सत्य शरीर पनि, अहिले यो पञ्चखण्ड यही शरीरमै छ। एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म बनाउने कारण पनि यही शरीरमै छ। अनेक प्रकारका 31 भुवनमा भइएका प्राणी बनाउने कारण पनि कहाँ छ? यही शरीरमै छ। मान्छे भन्ने खण्ड बनाउने पनि यही शरीरमै छ, पशु भन्ने बनाउने पनि यही शरीरमा छ, नरक बनाउने पनि यही शरीरमा छ, देवलोक बनाउने ब्रह्मलोक बनाउने पनि यही छ। अपायका दुर्गति प्राणीहरू कमिला, भुसुना, झुसिला, मच्छर बनाउने पनि यही शरीरमै छ। के बनाउने इच्छा छ सबै यही छ। बनाउने चिज पनि बाहिर छैन, बनाउने चिज पनि। अर्को जन्म कस्तो हुन मन लाग्छ? अर्को जन्म हुने बिउ पनि यहीँबाट नै रोप्नुपर्छ, बाहिरबाट हुन्छ त? कसैले ओम यस्तो भइदियोस् भनेर हुन्छ त? हुँदैन। बनाउने केले हो त भन्दा बनाउने पनि यही छ अरे। निर्वाण पनि यही शरीरमा, निर्वाण जाने बाटो पनि त्यसो भए सबै शरीरमै छ, शरीरदेखि बाहिर केही छ त? त्यसो भए तपाईँ हामीले बुझ्न पर्ने शरीरलाई, जान्न पर्ने शरीरलाई, खोज्न पर्ने शरीरमा, सबै यो शरीरमै खोज्न पर्ने, शरीरमै खोजे धर्म भेटिन्छ। धर्म भेटे लोक धर्म पनि भेटिन्छ, लोकोत्तर धर्म पनि भेटिन्छ, चार आर्य सत्य पनि भेटिन्छ, अष्टाङ्गिक मार्ग पनि यही शरीरमै छ।
अष्टाङ्गिक मार्ग पनि कहाँ छ? बाहिर खोज्दा पाइन्छ त? अष्टाङ्गिक मार्ग पनि यही शरीरमै छ। शरीरदेखि बाहिर धर्म छैन, शरीरदेखि बाहिर धर्म छैन। जसले चाहिँ बाहिर छ भन्छ त्यो शब्द झुटा हो। भगवानले एक यनो मग्गो, एउटै बाटो छ, एउटै मार्ग छ। धर्म एको धर्म, एउटै धर्म छ। जति नै नाम संसारमा धेरै भए तापनि धर्म चाहिँ, सही धर्म चाहिँ एउटै छ। सही धर्म चाहिँ एउटै छ। अहिले मनुष्य मात्र नभएर पशु भन्नेमा पनि, पशुको पञ्चखण्डमा पनि धर्म एउटै छ। जति छ 31 भुवनमा धर्म भन्ने सही एउटै छ। कति छ? साम्प्रदायिक मात्रै धेरै हुन्, धर्म एउटै छ। कहाँ भेटिन्छ त भन्दा शरीरमा। कहाँ खोज्ने हो भन्दा शरीरमा खोज्ने। केलाई जान्ने हो भन्दा शरीरलाई नै जान्ने हो, शरीरलाई नै जान्ने हो। शरीरलाई नजानेको अज्ञान, अविद्या। शरीरलाई नजानेको अविद्या, शरीरलाई जानेको विद्या। शरीरलाई नजानेको, शरीरलाई सही प्रकारले नजानेको चाहिँ अविद्या हो। यो अविद्याको आधारबाट के भइदिन्छ त भन्दाखेरि संस्कार भइदिन्छ। संस्कारले गर्दाखेरि अनेक प्रकारका शरीरहरू यहाँबाट फैलेर जान्छन्। मनुष्य, देव, ब्रह्मा, चार अपाय, नरक, प्रेत, पशु, असुर सबै यहाँबाट फैलेर जान्छन्। विद्या भन्ने बित्तिकै विद्याको अगाडि के छ भन्दा निर्वाण। के छ? त्यसो अविद्याको बाटो एक प्रकारको, विद्याको बाटो एक प्रकारको। अविद्या भनेको नजान्नु, विद्या भनेको जान्नु। जान्ने बाटो मार्ग सत्य, नजान्ने बाटो समुदय सत्य। नजान्ने बाटो समुदय गरियो भने यहाँ दुःख मिल्छ कि मिल्दैन? समुदय गरे दुःख मिल्छ। ए यहाँ मार्ग सत्य आचरण गरे निरोध सत्य निर्वाण मिल्छ। मार्ग सत्य सही बाटोबाट हिँडे निर्वाण मिल्छ। समुदय कारण अर्को जन्मको कारण बाटोबाट हिँडे फेरि शरीर मिल्छ। भनेदेखि अब हिँड्नलाई तपाईँ हामी अन्नमत्तको संसारदेखि त समुदयकै बाटो हिँडेर आइयो भन्ने शङ्का छैन। किन भन्दा अहिले मिलेको के सत्य हो? अहिले मिलेको यो शरीर के सत्य हो? कुन बाटो आइयो? निरोध सत्य निर्वाण मिल्यो त? निर्वाण पनि मिलेन, निर्वाण जाने बाटो पनि जानिएन। जानियो त? निर्वाण जाने बाटोलाई भनिन्छ मार्ग सत्य। के भनिन्छ? मार्ग सत्य। मार्ग सत्य केलाई चाहिँ भन्छ त भन्दा अष्टाङ्गिक मार्गलाई भन्छ। मार्ग सत्य भने अष्टाङ्गिक मार्ग, शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। के के हो? हो, यसलाई के सत्य भनिन्छ? मार्ग सत्य। के सत्य भनिन्छ? शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। शील भने काय र वचनलाई सुरक्षा गरे शील भइगयो। शील सुरक्षा गर्ने काम हो, समाधि सुरक्षा गर्ने काम हो, प्रज्ञा बुझ्ने काम हो, जान्ने काम। प्रज्ञा भनेको ज्ञान होइन त, ज्ञान भन्ने जान्नु। शील सुरक्षा गर्ने काम हो। केलाई सुरक्षा गर्ने भन्दा काय र वचनलाई सुरक्षा गर्ने। समाधि सुरक्षा गर्ने काम हो। केलाई सुरक्षा गर्ने त भन्दा मनलाई सुरक्षा गर्ने। शील र समाधिले सुरक्षा गर्नुपर्छ, प्रज्ञाले बुझ्नुपर्छ। सुरक्षा गर्ने कतिवटा? शील, समाधि। के हो? शीलले चाहिँ केलाई सुरक्षा गर्ने? काय र वचनलाई सुरक्षा गर्ने। अब प्राण हत्या गर्दिन, त्यसबाट प्राण हत्या नगर्नलाई कायलाई सुरक्षा गर्ने। कसैको चोरी गर्दिन मैले, चोरी नगर्नलाई कायलाई सुरक्षा गर्ने। व्यभिचार कर्म गर्दिन, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्दिन, कायलाई सुरक्षा गर्ने। कसैलाई झुटा बोल्दिन, वचनलाई सुरक्षा गरिदिने। कसैलाई टन्टा झगडा हुने चुक्ली लाउने वचन बोल्दिन, वचनलाई सुरक्षा गर्ने। कसैलाई भित्र गर्ने गरी नहुँदो नराम्रो वचन बोल्दिन, वचनलाई सुरक्षा गर्ने। नहुँदा काम नलाग्ने गफ गरेर मैले समय फ्याँक्दिन, वचनलाई के गरेको? काय र वचनलाई सुरक्षा गर्ने बित्तिकै शील त भइगयो। अनि समाधि भन्ने मनलाई सुरक्षा गर्ने, मन सुरक्षा हुने बित्तिकै समाधि भयो। मन सुरक्षा हुने बित्तिकै अहिले अब योगीहरू कायले यतिखेर प्राण हत्या गर्नुहुन्न, गर्नुहुन्छ त? पानातिपाता गर्नुहुन्न, अदिन्नादान चोरी कर्म पनि गर्नुहुन्न, व्यभिचार पनि गर्नुहुन्न, कसैलाई झुटा पनि बोल्नुहुन्छ, चुक्ले लाउने पनि गर्नुहुन्छ।
केही काम नलाग्ने शब्द पनि गर्नुहुन्छ त? कसैलाई भित्र दुख्ने गरे गर्ने गरे नहुँदो प्याच्च पनि भन्नुहुन्छ त? त्यसो भए काय र वचन सुरक्षा भयो, शील भयो। समाधि भन्ने मनलाई सुरक्षा। अहिले यहाँ श्वास प्रश्वासलाई योगीहरूले हेर्नुभएको छ कि छैन? श्वास प्रश्वासलाई किन हेर्नु परेको? श्वास प्रश्वासलाई किन हेर्नु परेको? मनलाई सुरक्षा गर्नु। किन हो? मनलाई कहाँ राख्नु पर्यो त भन्दा नाकको टुप्पामा। श्वास बाहिर निस्क्यो भने त्यहीँ जान्दिहाल्ने, फेरि भित्र पस्छ त्यसलाई पनि जान्दिने, बाहिर निस्किन्छ त्यसलाई पनि जान्दिने, भित्र पस्छ त्यसलाई पनि जान्दिने। एकछिन बाहिर भित्र गरिराखेको मनलाई एकछिन जान्दिराख्ने हो भने मनलाई यहाँ राख्यो भनेदेखि मन कतै जान पायो त? कतै जान पाएन भनेदेखि मन मनपरी हिँड्न पाएन। मनको मनपरी भयो त? मनको मनपरी भएन भने मन सुरक्षा भयो कि भएन? हो, त्यसलाई समाधि भनिन्छ। मनको मनपरी भएन, मन आफूले सुरक्षा गरियो होसले। श्वास बाहिर निस्किन्छ होस गरियो त्यसलाई जान्यो, भित्र पस्छ होस गर्यो त्यसलाई जानु, बाहिर निस्किन्छ होस गर्यो त्यसलाई जानु, भित्र पस्छ होस गर्यो त्यसलाई जानु। एकछिन यसरी जानिराख्दाखेरि त सुरुमा त सुरक्षा गर्न अलि अप्ठ्यारो छ। काय वचन जतिको सजिलो छैन। मनलाई सुरक्षा गर्न काय र वचन जतिको सजिलो त छैन। काय र वचन त आजदेखि मैले कुनै प्राणी मार्दिनँ भनौँ, सकिगयो, सुरक्षा भइगयो। चोरी कर्म गर्दैन, सजिलो छ कि छैन? व्याभिचार गर्दैन, कसैलाई नहुँदो झुटा वचन बोल्दिन, नहुँदो कुरा यता चुक्ली लाउने वचन बोल्दिन, सजिलो छ कि छैन? आफूले कायले गर्दैन वचनले बोल्दिन भन्ने बित्तिकै, नहुँदो गर्दैन नहुँदो बोल्दिन भन्ने बित्तिकै शील त सुरक्षा भइगयो, सजिलो कुरा। यो चाहिँ एकैछिनमै उत्तिखेर शील लिएदेखिबाट नै अब मैले यो शील बिग्रिन दिन्न भन्ने बित्तिकै हुन्छ। त्यो दुःख छ त। शीलभन्दा अलिकति अप्ठ्यारो समाधि। समाधि चाहिँ अलिकति अप्ठ्यारो छ कि छैन? योगीहरूलाई थाहा भइरहेको छ मन कतिको दगुर्ने रहेछ भन्ने त अहिले थाहा भयो। मन कतिको दगुर्ने रहेछ, मन एकाग्र भएर एक ठाउँमा बस्ने रहेछ कि रहेनछ भन्ने योगीहरूलाई थाहा भयो कि भएन? कहिले थाहा भयो? अहिले यहाँ शिविर प्रवेश भइकन ध्यान बस्न सुरु गर्दाखेरि बल्ल थाहा भयो। नभए ध्यान नबसेको बेलामा यत्तिकै मन खुल्ला छोडिदिइरहेको हुन्छ, मन कहाँ कहाँ के के दिनभरिमा के के चिताइसकेको हुन्छ, राति हिसाब गर्नुहोस् त त्यो मनलाई थाहा हुन्छ। दिनभरि मन कता कता पुग्यो भनेर बेलुका सबै आफूले हिसाब गर्ने भने जान्न सकिन्छ त? नपुगेको समय पनि हुन्थ्यो त। निदाएको बेला बाहेक अरू बेला त मन त जताततै गइरहेकै हुन्छ। मन कहीँ गएको छैन भने त समाधि भइरहेको छ, तर यसरी गएको मनलाई पनि थाहा थिएन। थाहा थियो त? अहिले त योगीहरूलाई राम्रो समाधि भइसकेको छैन भने तापनि मन यस्तो खटपटी रहेछ, यसरी जाने रहेछ भन्ने त थाहा भयो कि भएन? त्यसो भए त्यो थाहा नभएको र थाहा भएकोमा फरक छ कि छैन? पहिला त मन यसरी गइरहेको थियो जताततै, तर थाहा नै थिएन। अहिले त मन गयो भने बार थाहा हुन थाल्यो। भनेदेखि पहिलाको र अहिलेको होस कुन तेज भयो? होस तेज भयो कि भएन? होस तेज भयो भन्ने कसरी थाहा भयो? ए मन बाहिर जाने रहेछ भन्ने देख्न थाल्यो, बाहिर जाने मनलाई देख्न थाल्यो। पहिला देखिन्थ्यो ए यो मन समाधि हुन त दुःख रहेछ, यसरी बाहिर कुद्ने रहेछ भन्ने त थाहा भयो कि भएन? यत्तिकै थाहा भएको कि होस हुनाले हो। त्यसमा योगीहरूको होस त तेज हुँदै आएछ। सम्मा वायाम राम्रो कोसिसले गर्दा सम्मा सती राम्रो होस भइरहेको छ। सम्मा समाधि नभएको मात्रै होस त राम्रो भइरहेको छ। कतिपयले भन्नुहुन्छ खै मलाई त समाधि नै हुन्न, मन त बहुतै दगुर्छ भन्नु चाहिँ भन्नुहुन्न। खै आज पनि केही भएन, हिजो पनि केही समाधि भएन भनेर पिर गर्ने कुरा हो त? के भइरहेको छ? होस भइरहेको छ। के भएको छ? ए पहिला यसरी दगुर्ने मनलाई जानेको थिएन, अहिले जान्न थाले। होस त तेज हुँदैछ। मफत भएको छ कि होस तेज हुँदैछ? होस तेज हुँदैछ। अब होस तेज हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै मन कतै जान छोडेर यहाँ एकाग्रता भयो भन्ने बित्तिकै मन सुरक्षा भयो कि भएन? हो, त्यसलाई भनिन्छ समाधि। समाधिलाई पनि दुःख छैन। अब यति वर्ष योगीहरू शिविर सकेर घर गएर पनि यही अभ्यास गरिराख्नु भयो, यही मनलाई यहाँ सुरक्षा गर्ने अभ्यास गरिराख्नु भयो भनेदेखि त समाधि त तेज हुँदै जान्छ। समाधि पनि सजिलै छ, तर शीलभन्दा चाहिँ अलि दुःख छ।
शीलभन्दा दुःख छ कि छैन? अझ दुःख चाहिँ प्रज्ञा। प्रज्ञा चाहिँ सुरक्षा होइन, ऊ चाहिँ जान्नु, जान्ने काम बुझ्ने काम प्रज्ञाको। प्रज्ञाको काम चाहिँ जान्ने काम बुझ्ने काम चाहिँ प्रज्ञाको हो। के को हो? सुरक्षा गर्ने चाहिँ शील समाधि। काय र वचन सुरक्षा गर्ने शील, मनलाई सुरक्षा गर्ने समाधि। जो भइरहेको परमार्थ स्वभाव सही धर्मलाई जान्ने चाहिँ प्रज्ञा हो। यसलाई भनिन्छ मार्ग सत्य। मार्ग सत्य हुने बित्तिकै कता गएको छ? निर्वाणतिर गएको छ। हो, यिनी मार्ग सत्य छैन भनेदेखि के छ? समुदय सत्य। उज्यालो छैन भनेदेखि त्यहाँ के छ? अन्धकार छ कि छैन? उज्यालो छैन भन्ने बित्तिकै नै अँधेरो छ भन्न पर्यो त। उज्यालो छैन भन्ने बित्तिकै नै अँधेरो छ भन्ने त थाहा भयो कि भएन? उज्यालो छैन भन्ने बित्तिकै अँधेरो छ भन्ने थाहा भयो चाहिँ मार्ग सत्य छैन भन्ने बित्तिकै समुदय सत्य भइरहेकै छ, भएको छ कि छैन? समुदय सत्य भन्ने बित्तिकै समुदय सत्यको बाटो कहाँ हो भन्दा दुःख सत्यमा। यी अतीतको यो समुदय सत्यलाई अहिले के सत्यमा आयो? अब यो दुःख सत्यलाई फेरि जानिएन, यहाँनिर फेरि यहाँ मार्ग सत्य भएन भनेदेखि मार्ग सत्य नभएको समयमा के सत्य भएको हुन्छ? समुदय सत्य हो। यो समुदय सत्यले फेरि कहाँ पुगिन्छ? दुःख सत्यमा जाने बाटो कुन हो? निरोध सत्य निर्वाण जाने बाटो कुन हो? मार्ग सत्य। अनि दुःख सत्य भन्ने पनि कहाँ छ त भन्दा यही शरीर दुःख सत्य हो। यहाँ विज्ञान नाम रूप सलायतन फस्स वेदना यो के सत्य हो? अहिले हो यो पञ्चखण्ड यो शरीर के सत्य हो? अहिले योगी भने पनि सहीमा हेर्ने भने यति पञ्चखण्ड मात्रै छ, त्यहाँभन्दा बढ्ता छैन। हो यो पञ्चखण्ड दुःख सत्य हो। हो यो पञ्चखण्ड के सत्य हो? हो यो पञ्चखण्डलाई नजानेको दुःखे अज्ञानम अविद्या। दुःख सत्यलाई नजानेको के हो? दुःखे समुदय अज्ञानम अविद्या। दुःख बनाउने कारण समुदयलाई नजानेको भने के हो? दुःखे निरोधो निर्वाण, दुःखे निरोधो अज्ञानम अविद्या। निर्वाणलाई नजानेको भने के हो? दुःखे निरोधो गामिनी पटिपदाय अज्ञानन्ति अविद्या। मार्ग सत्य नजानेको भने के हो? अविद्या हो। यो अविद्या के सत्य हो? समुदय सत्य। समुदयको बाटो दुःखमा जान्छ, मार्गको बाटो सुखमा जान्छ। योगीहरू दुःखमा जाने कि सुखमा जाने? सुखमा जाने भने मार्गको बाटो हिँड्न पर्यो। मार्गको बाटो हिँड्नलाई काय वचनलाई सुरक्षा गरो, मनलाई सुरक्षा गरो, अनि ज्ञानले छर्लङ्ग बुझ्यो, त्यति हो। भगवान बुद्धको उपदेशको निचोट हेर्ने भने यिनी तीनटा हुन्, शील, समाधि, प्रज्ञा। के हो? ए बुद्ध धर्म बुद्ध धर्म भनिन्छ। कस्तालाई चाहिँ बुद्ध धर्म भन्ने रहेछ भन्दा शील, समाधि, प्रज्ञा। शील भन्ने के हो? काय र वचनलाई सुरक्षा गरे शील। काय वचन सुरक्षा गरे शील। आफ्नो यो कायलाई सुरक्षा गरियो, आफ्नो नहुँदो बोल्नेबाट आफूले सुरक्षा गरियो, अरूलाई चुक्री लगाउने हो तिनीबाट सुरक्षा गरियो, नराम्रो बोल्न छोडियो, चुक्री लाउन छोडियो, रुखो कडा वचन बोल्न छोडियो, सही वचन मात्रै बोलिएछ भने राम्रो भयो कि भएन? शील पालन हुने बित्तिकै भगवानको उपदेश नै शील पालन गर्नु, काय र वचनलाई सुरक्षा गर्नु भन्दा सुरक्षा हुने बित्तिकै आफ्नो पनि कल्याण, अरूको पनि कल्याण। अनि मनलाई सुरक्षा गर्ने बित्तिकै मनमा अनेक प्रकारका अशान्तिहरू, क्लेशहरू, काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस आउँछन् त। मनलाई सुरक्षा गर्ने बित्तिकै क्लेश आउन पायो त। मनलाई सुरक्षा गर्ने बित्तिकै समाधिमा आइयो। अनि शरीरको कुरालाई, शरीरको यो परमार्थलाई सही बुझ्ने बित्तिकै प्रज्ञा भयो। भनेदेखि बुद्धको उपदेश नै निचोटमा हेर्ने भने यति नै हो। निचोटमा हेर्ने भने अष्टाङ्गिक मार्ग यही हो। सबै त्रिपिटकको निचोट हेर्ने भने पनि यिनी शील समाधि प्रज्ञा। अब यो धर्म आचरण गर्दाखेरि कसैमा विरोधी छ त? जातीयमा विरोधी हुन्छ। यो धर्म चाहिँ यो आचरण गर्ने चाहिँ बर्माले हो कि स्याङले हो कि गोर्खाले हो कि कसले हो? त्यसो यो आचरण गर्दा बर्मा हुन्छन्, स्याङ हुन्छन् त? हुँदैनन्। कसैले भन्छन् ए बर्माको धर्ममा गए। के को धर्ममा? यो धर्म बर्माको हो। हो यो शील समाधि प्रज्ञा आचरण गर्ने बर्माको हो। यसलाई बर्माको धर्म आचरण भन्ने हो भने आफ्नो धर्म त शील पनि भ्रष्ट हुनु, समाधि पनि भ्रष्ट हुनु, ज्ञान नभइकन अनपढ हुनु भन्ने पुगिन्छ। यसलाई बर्माको धर्म, शील समाधि प्रज्ञालाई बर्माको धर्म भन्यो भने आफ्नो चाहिँ के भयो? सबै भ्रष्ट हुनु। शील पनि छैन, प्राण हत्या गर्नु, काटमार पनि गर्नु, चोरी पनि गर्नु, व्याभिचार पनि गर्नु, अनि मनलाई पनि बेफिक्री छोडिदिनु, सहीलाई नजान्नु, गल्तीमा तानिनु, आफ्नो त्यो हो त। त्यसो यो धर्म कसको धर्म हो? यो धर्म मान्दाखेरि बर्मा भइन्छ, यो धर्म जान्दाखेरि बर्मा भइन्छ। त्यसो संसारमा विशेष गरी मगोमा बर्माको धर्म भन्ने छन् कि छैनन् होला? बर्माको धर्म भन्ने पनि कति छन्। हो यो आचरण गर्ने व्यक्तिलाई त बुद्धिस्ट भए भनेर निन्दा गर्ने पनि छन् कि छैनन्? राम्रो शील पालन गर्नेलाई, राम्रो समाधि गर्नेलाई, राम्रो ज्ञान खोज्नेलाई के गर्छन् अरे? निन्दा गर्ने छन् कि छैनन्? जाँड खाएर बाटामा लड्ने, जुवा खेल्नेलाई चाहिँ निन्दा छ त, राम्रो गर्नेलाई चाहिँ। त्यसो ती निन्दा गर्ने व्यक्ति विद्वान हुन् कि मूर्ख हुन्? राम्रोलाई निन्दा गर्ने व्यक्तिलाई विद्वान भन्ने कि मूर्ख भन्ने? अलिअलि कि धेरै? भगवानको उपदेश यही हो, शील समाधि प्रज्ञा हो। यो शील समाधि प्रज्ञाले आफूले पालन गर्दा कसैलाई बाधा छ? जातीयमा बाधा छ त? समाजमा बाधा छ त? न जातीयमा बाधा छ, न समाजमा बाधा छ, न राजनैतिकमा बाधा छ। कतै पनि बाधा नहुने, सबैतिर आफ्नो पनि कल्याण, सबैको कल्याण। आफूले शील पालन गर्ने बित्तिकै प्राणीहरू सबै आफूदेखि अभयदान पाए। के पाए? अभयदान भन्ने बुझ्नु होइन। प्राणीहरू डराउनु परेन, ए यसले त मार्दैन, यो त शील पालन गर्छ भन्ने बित्तिकै प्राणीहरू आफूदेखि स्वतन्त्र भए, सबै खुसी भए। खुसी भयो कि भएनन्? अरूलाई पनि आफ्नो शीलले अरूलाई पनि हित हुन्छ, आफ्नो पनि हित हुन्छ। चोरी कर्म नगर्ने व्यक्ति जहीँ गए पनि त्यो व्यक्ति घरमा छ भने बाहिर निकालेर ताला मार्न पर्छ त? यदि चोरी गर्ने व्यक्ति छेउछेउमा छ भने तालाले त हुन्न, घर पनि छोडेर जान हुन्न है भन्ने हुन्छ कि हुन्न? चोरी नगरेपछि आफूलाई पनि कल्याण, अरूलाई पनि कल्याण। कल्याण कतिसम्म कल्याण हुन्छ भन्दा ढुक्कै हुन्छ। ए फल्नु फल्नु त चोरी कर्म गर्दैन, ढुक्कै छ। फल्नु त घरभित्रै बसे पनि केही हुन्न भनेर ढुक्कै हुन्छ कि हुन्न? व्याभिचार कर्म नगर्ने भएपछि धेरैलाई ढुक्क हुन्छ कि हुन्न? कसैले कसैमा आँखा लाउने भन्ने पनि चाहिन्छ हुन्छ त? व्याभिचार कर्म भए छैन भनेदेखि आँखा लाउने रटना पनि हराउँछ। आँखा लाउने रटना पनि हुन्छ त? हुँदैन। यो व्याभिचार कर्मले गर्दाखेरि कसले कसलाई आँखा लायो अरे के अरे भन्दै टन्टा झगडा पनि हुन्छ कि हुन्न? भनेदेखि हो यो व्याभिचार कर्म शील पालन हुने बित्तिकै व्याभिचार कर्म नगर्दाखेरि घरमा टन्टा झगडा पनि छैन, आफ्नो पनि कल्याण, अरूको पनि कल्याण। दुईपट्टि कल्याण हुने धर्म चाहिँ निन्दा गर्ने धर्म हो त? होइन। नजान्ने व्यक्तिले के गर्छन्? निन्दा गर्छन्। नजान्ने व्यक्तिले निन्दा गर्छन्। र शील समाधि प्रज्ञा यति हो। अहिले 10 दिनसम्म नै योगीहरूलाई सिकाउने यिनै हुन्। अहिले शील र समाधि त अहिले छोटकरीमै भन्ने भने योगीहरूले बुझिहाल्नुभयो। विशेष सिकाउनु पर्ने चाहिँ यो प्रज्ञा हो। विशेष गरी सिकाउनु पर्ने चाहिँ के हो? योगीहरूले पनि विशेष गरी कोसिस गरेर सिक्न पर्ने चाहिँ केलाई हो? प्रज्ञालाई। प्रज्ञालाई चाहिँ साधारण हिसाबले नभइकन विशेष रूपमा कोसिस गरेर सिक्नुहोस्। र हो यो प्रज्ञा भन्ने ज्ञान, ज्ञान हुने बित्तिकै तपाईँ हामी मार्ग सत्यमा आइयो। हो यिनी चाहिँ मार्ग हो यिनी पनि, तर मार्ग सत्यको अङ्ग पुरा भइसकेको छैन। जब प्रज्ञामा आइयो अनि मार्ग सत्य भयो। अहिले योगीहरूमा त शील मार्ग त सफल भयो कि भएन? अहिले सफल भयो। अहिले समाधि पनि योगीहरूमा हुनेलाई भइसक्यो, कोही हुनेवाला हुनुहुन्छ। कतिपयलाई मन यस्तरी कुद्ने रहेछ भने हो, सतीसम्म त भयो कि भएन? कसैको त राम्रो एकाग्र पनि भयो कि भएन? भयो। समाधि मार्ग पनि कतिलाई हुँदैछ, कतिलाई हुन ठिक्क छ। र प्रज्ञा मार्ग पनि कतिलाई त भइरहेकै छ। प्रज्ञा भन्ने शरीरको परमार्थलाई देख्नु कतिलाई हुँदैछ, कतिलाई हुनेवाला छ। र प्रज्ञा मार्गमा आइयो भन्ने बित्तिकै नै मार्ग सत्य, मार्ग सत्य हुने बित्तिकै कता लाग्यो? तपाईँ हामी कुनै जन्म निर्वाणतिर जान सकेको थियो? किन नसकेको? बाटै जानिएन, बाटो बताउने गुरु पनि भेटेन, भेटेका गुरु पनि नजान्ने, आफू पनि नजान्ने, नजान्नेले नजान्नेलाई डोराएर आजसम्म संसारमा अल्लमल्ल भइराखिएको छ। र अब चाहिँ भगवानको शासन भएको बेलामा यतिखेर धन्न तपाईँ हाम्रो निन्दाबाट बचेर सुन्न सक्ने कान र आचरण गर्न सक्ने श्रद्धा भएको हुनाले एक मौका चाहिँ छ अझै। यतिखेर सबै साँच्चै नै श्रद्धाले नै आउनुभएको होइन त? कोही कोही हुन्छ नि के भन्ने रहेछ भन्दै, यता त होइन, नाउछेउमा एकजना आएर एक दिन धर्म सुने, सुनेर अनि गएछन्। अर्को दिन पण्डित होछन्, हाम्रो धर्मलाई केही पनि भनेनन्, हाम्रा भगवान्लाई केही पनि भनेनन् अरे। अनि अर्को दिनदेखि आएनन् सुन्न। र कोही चाहिँ परीक्षा गर्न आउने पनि हुन्छन् कि हुन्नन्? अहिले यहाँ चाहिँ परीक्षा गर्न हो कि बुझ्न हो? बुझ्न हो। नाउछेउमा धर्म देशना गरेको 10 दिन, 4 दिनका दिनमा एउटा घरमा देशना गरेको मन्दिरमा बोलाएर त्यो घरकालाई मिटिङ राखे। तर त्यो मिटिङ राखेको त्यो टेको अझै यही मसँग छ, मिटिङमा बोलेका शब्दहरू। मिटिङ राख्दाखेरि मैले पनि कापियालाई सानो केसेर टेको दिएर पठाइदिएको, के के चर्चा हुन्छ गएर पक्रिनु भनेर। र कोही दिन मौका पऱ्यो भने यहाँ खोलिदिँदा हुन्छ। र मिटिङमा भएको चर्चा कतिपयले यो शील समाधि प्रज्ञाको मार्ग बताउँदाखेरि विरोधी गर्ने पनि हुन्छन् कि हुन्नन्? मिटिङ राख्ने पनि हुन्छन् कि हुन्नन्? पानी बन्द गर्ने पनि, पानी भन्दा आकाशको पानी कलको पानी हो त। र पानी बन्द अरे पानी बन्द गर्ने पनि हुन्छन्, खाल्टामा हाल्ने पनि हुन्छन् अरे। कस्तो खाल्टो कुनै आफू पर्ने चाहिँ फेरि कुन खाल्टो थाहा नै छैन। र अहिले विशेष गरी चाहिँ पहिला सुरु धर्म सुन्नु, आफैले सुन्नु, आफैले त्यसलाई गुन्नु, केलाउनु, छानबिसान गर्नु, छानबिसान गरेर त्यसलाई स्वीकार गर्न नगर्न त आफ्नो हातमा छ। कसैले जबरजस्ती खेलाइदिएर हुन्छ त? स्वीकार गर्नु नगर्नु आफ्नो हातमा छ। सुन्नु, खुल्ला गरे सुन्नु, खुल्ला गरे त्यसलाई केलाउनु र खुल्ला गरे त्यसलाई बुझ्नु, बुझिसकेर निर्णय गर्नु, कुन कस्तो कुन कस्तो, कुन सत्य हो कुन असत्य हो, खुल्ला गरे बल्ल आफूले निर्णय गर्न सकिन्छ। एक त आफूले सुन्नै पाइएछैन, बुझ्नै पाइएछैन, अनि के हो के के हो के भएको बेलामा अनि बाहिरका कुरा सुनौ, आफू झन् अलमल भयो। कतिपय त्यसरी अल्झेका पनि कति छन्, थोरै त छैनन् होला, धेरै नै छन् कि छैनन्? धेरै नै छन्। त्यसो हो त त्यसरी नअल्झिकन पहिला खोज्नु, सुन्नु, गुन्नु, बुझ्नु, बुझेर अनि त्यहाँ के हो भन्ने बल्ल निर्णय गर्नु, बल्ल त्यतिखेरको निर्णय सही हुन जान्छ। र अहिले यो प्रज्ञाको विषयमा यसलाई भन्नको लागि भन्दै कुरो चाहिँ बाहिरतिर कुद्दैछ के अरे, र योगीहरूलाई आस्ते आस्ते बुझाउँदै जानु पर्ला। र प्रज्ञा भन्ने के हो? ज्ञान। ज्ञान भनेको नै जान्नु। जान्नु भनेको के चाहिँ जान्नु त भन्दाखेरि शरीरलाई जान्नु, दुःख सत्यलाई छर्लङ्ग छुट्याएर जान्नु अरे। दुःख सत्यलाई छर्लङ्ग छुट्याएर जान्नु, समुदय सत्यलाई पनि छुट्याएर जान्नु, निरोध सत्यलाई, मार्ग सत्यलाई, चार आर्य सत्यलाई। अब चार आर्य सत्य जान्नको लागि विशेष के जान्न जरुरत छ त भन्दा पहिला यो दुःख सत्यलाई जान्नु। केलाई जान्नु? दुःख सत्यलाई। किन भन्दा तपाईँ हामीलाई दबाई त गर्न पर्यो, बिमारै थाहा छैन भने दबाई गर्न जानिन्छ त? बिमार थाहा भयो बिमार जान्यो, अब बिमारी भयो घाउ भएको जान्यो भने बल्ल दबाई लगाउन हुन्छ, दबाई लगाएर बल्ल सन्चमा पुग्न सकिन्छ। त्यस्तै दुःख सत्यलाई जान्यो भने दुःखलाई दबाई गर्न हुन्छ, बल्ल निरोध सत्य भन्ने निर्वाण पुगिन्छ। र सर्वप्रथम जान्ने चाहिँ केलाई भन्दा दुःख सत्यलाई। केलाई हो? दुःख सत्यलाई। र दुःख सत्य भन्ने अरू होइन, यो शरीर हो। हो यो शरीर भन्दाखेरि अहिले यो देखिने आँखाले देखिने शरीरलाई भनेको होइन, यो चाहिँ प्रज्ञप्ति शरीर हो, जुन भइएको परमार्थ शरीर हो। यो परमार्थ अनित्य भइएको, एकछिन पनि स्थिर नभइकन बन्ने बिग्रिने भइरहेकोलाई दुःख सत्य। के सत्य? अहिले यहाँ जो विज्ञान माताको गर्भवासमा पहिले सुरु प्रतिसन्धि विज्ञान भएको, माताको गर्भवासमा पहिले सुरु प्रतिसन्धि विज्ञान, कलकलाउँदो पानीमा जान्ने चित्त हो त्यो विज्ञान हो। यो विज्ञानको आडबाट नाम रूप मन र रूपहरू उत्पत्ति भए, त्यसको आडबाट फेरि आस्ते आस्ते गर्दै आँखा कान नाक जिब्रो शरीर मन छ इन्द्रिय बने। छ इन्द्रियको कारणले फस्स ठोकिने छोइने स्वभाव उत्पत्ति भयो। हो यो छोइनको कारणले यहाँ वेदना भयो। यसमा दुःख वेदना, सुख वेदना, उपेक्षा वेदना भनेर वेदना तीन प्रकारका। वेदना कति प्रकारका हो? यो पञ्चखण्ड नै दुःख सत्य। के सत्य हो? हो यो दुःख सत्य कहाँबाट आएको त भन्दाखेरि यहाँ अतीतमा हेर्ने भने यहाँ संस्कार के हो? यो पूर्व जन्मको संस्कारले गर्दा अहिले यहाँ शरीर मिल्यो। पूर्व जन्मको संस्कार, संस्कार भन्नु कर्म भन्नु एकै हो। पूर्वलाई भन्दा संस्कार भनिन्छ, पछिपन्नालाई भन्दा कर्म भनिन्छ। हुन त यसलाई संस्कार भने पनि कर्म भने पनि पूर्वको कर्मले यहाँ अहिले यहाँ शरीर मिल्यो कि मिलेन? अहिले यहाँ यावत प्राणीहरू यहाँ उत्पत्ति हुने जति सबै केले गर्दा भएको? संस्कारले हो। यो संस्कारलाई नै कर्म पनि भनिन्छ, संस्कार पनि भनिन्छ। कर्म विपाक वर्तन्ते विपाक कर्म सम्भव कर्म पुनः भव होति एवं लोको भवतति। भगवानले कर्म विपाक वर्तन्ते विपाक कर्म सम्भव कर्म पुनः भव होति एवं लोको भवतति। कर्मले गर्दा विपाक यता जन्म मिल्छ, कर्मले गर्दा जन्म मिल्छ। मनुष्य भन्ने जन्म पनि कर्मले, देवता भन्ने जन्म पनि कर्मले, ब्रह्मा भन्ने जन्म पनि, नरकको जन्म पनि कर्मले, पशु प्रेत असुरको जन्म पनि कर्मले हो। यो कर्मले जन्म मिलेकालाई विपाक भनिन्छ। त्यही भएर कर्म विपाक वर्तन्ते विपाक कर्म सम्भव। यही विपाकबाट फेरि के हुन्छ भन्दा कर्म। के हुन्छ? यही विपाकबाट फेरि कर्म हुन्छ, यही कर्मबाट फेरि विपाक हुन्छ। के हुन्छ? माथि यहाँ क्लेशवट तीन अङ्ग। अहिले हो यो क्लेशवटका तीन अङ्ग, यो अविद्या, यहाँ तणहा, यहाँ उपादान हो। यो अविद्या, तणहा, उपादान यिनी के वट तीन अङ्ग हुन्? क्लेशवट तीन अङ्ग। यहाँ अविद्याले गर्दा यहाँ संस्कार भयो, यहाँ तणहाले गर्दा उपादान भयो, यहाँ कर्म भयो। हो यो कर्म कहाँबाट आएको भन्दा क्लेशबाट। क्लेशले कर्म हुन्छ, कर्मले विपाक शरीर। कति वटा हुन्? पहिला तीन वटा अलिकति घुमाम र अनि अगाडि जाम्ला। वट कति छन्? तीन वटा भनेपछि के के हो? क्लेशवट, कर्मवट, विपाकवट। अहिले यहाँ क्लेशवटमा हेर्ने भने तीन अङ्ग छन्, कर्मवटमा हेर्ने भने, विपाकवटमा हेर्ने भने आठ अङ्ग। क्लेशवटका तीन अङ्ग अविद्या, तणहा, उपादान। के के हो? अविद्या, तणहा, उपादान यिनी के वट तीन अङ्ग हुन्? कर्मवटमा हेर्ने भने कति अङ्ग छन्? दुई अङ्ग। के के हो भन्नुहोस् त? संखार र कर्म भव यिनी के वट दुई अङ्ग हुन्? विपाक वटमा हेर्ने भने कति अङ्ग छन् भन्नुहोस् त? अहिले यो कोठामा भएका सबै के वट हुन्? विपाक वट। क्लेशले कर्म हुन्छ, कर्मले विपाक हुन्छ। अहिले हो यो पनि अहिले विज्ञान नाम रूप सलायतन फस्स वेदना जाति यहीभित्र जरा मरण छ। हो यो विपाक वट हो। अहिले यो दुई कोठाको शरीर हो, यो चार कोठाको शरीर, यो दुई कोठाको शरीर विपाक वट। अहिले यो एक कोठाको, अहिले यहाँ तीन कोठाको चाहिँ यिनी चाहिँ क्लेश वट र कर्म वट। दुई र चार चाहिँ विपाक वट, दुई र चार चाहिँ। अहिले क्लेश वटमा अविद्या, तणहा, उपादान यिनी तीन अङ्ग भयो। हो यो क्लेशको कारणले यहाँ संस्कार पनि हुन्छ, यहाँ कर्म पनि हुन्छ, संखार र कर्म भयो। हो यो कर्म कहाँबाट आएको भन्दा क्लेशबाट। कहाँबाट आएको? क्लेशबाट। क्लेशबाट कर्म भयो, कर्मबाट फेरि के भयो? विपाक भने यहाँ शरीर मिल्यो। अहिले यो योगीहरूको यो शरीर कहाँबाट आएको? अहिले योगीहरूको यो शरीर, अहिले यो विपाक शरीर योगीहरूको शरीर छ कि छैन? अहिले यो भएको योगीहरूको शरीर कहाँबाट आएको? कर्मबाट। कहाँबाट हो? कर्मबाट। अरे अहिले योगीहरूको यो शरीर चाहिँ कर्मबाट। र कर्मबाट भएको यो शरीर भने यो कर्म चाहिँ फेरि कहाँबाट भयो भन्दा, कर्म चाहिँ कहाँबाट भएको? क्लेशबाट। क्लेशले कर्म हुन्छ, कर्मले शरीर हुन्छ, विपाक शरीर हुन्छ। यही विपाक शरीरबाट फेरि के हुन्छ त भन्दा क्लेश हुन्छ। विपाक शरीरबाट फेरि के हुन्छ? क्लेश हुन्छ। अविद्या, तणहा, उपादान यिनी चाहिँ अरू उनको क्लेश हुन्। अविद्या, तणहा, उपादान अरू उनको क्लेश हुन्। हो यही क्लेशले अविद्या, तणहा, उपादान भने यो क्लेशले फेरि के भइदिन्छ भन्दा कर्म भइदिन्छ। के भइदिन्छ?
कर्मबाट कति अङ्ग हुन्छ? दुई अङ्ग हो। यही कर्मबाट फेरि यता विज्ञान नाम रे सलायतन फस्छ, वेदना भन्ने फेरि यहाँ पञ्चखण्ड भयो कि होइन? अहिले यो पञ्चखण्डबाट नै फेरि यो खण्डलाई, यो पञ्चखण्डलाई सही प्रकारले यो दुःख सत्य हो भनेर नजानेको अरू अविद्या हो। हो, त्यो अविद्या योगीहरू कहाँ बस्छ, कहाँ उत्पत्ति हुन्छ? मनमा। त्यसो मनमा चाहिँ भएको अविद्या कुन चाहिँलाई अविद्या भन्ने भन्दा सही नजानेको मन अविद्या, सही नजानेको मन। त्यसो त्यो अविद्यालाई खोज्न पर्यो भने कहाँ खोज्ने? यही शरीरमै छ, बाहिर छ त? बाहिर खोजेर भेटिन्छ त? त्यसो अविद्यालाई खोज्दा पनि यही शरीरमै छ। हो, यो अविद्या, त्यसमा तानिने, लोभ हुने, यो तण्हा पनि अन्त हुन्छ कि यही मनमा हुन्छ? हो, यो क्लेशबाटको यो लोभ पनि मनमा हुन्छ, त्यसमा उपादान हुने, तानिने, आसक्ति हुने पनि कहाँ छ? जब तान्नेपछि राम्रो लाग्यो, मन पर्यो, लिने इच्छा भयो, त्यसमा लिने इच्छातिर चेतना भयो, त्यो अरू कर्म हो। त्यो कर्म पनि अन्त छ कि यही शरीरमै छ? काय कर्म, वचन कर्म, मनोकर्म, यिनी तीन प्रकारले कर्म पनि अन्त हुन्छ कि यही शरीरमै हुन्छ? त्यो कर्मले फेरि के उत्पत्ति हुन्छ? शरीर। के उत्पत्ति हुन्छ? विपाक शरीर। अनि शरीर भयो, त्यो शरीरलाई फेरि सही प्रकारले जानिएन भने अरू भयो कि क्लेश भयो? त्यो क्लेशको आधारबाट तपाईँ हामीले पुण्य गरे पनि पुण्य संस्कार, अपुण्य गरे पनि अपुण्य संस्कार, जप तप ध्यान गरे पनि आनिन्द संस्कार, संस्कार मुताबिकको फेरि यता जन्म मिल्यो, त्यही क्लेशबाट फेरि यता कर्म, कर्मबाट फेरि यता जन्म, त्यही जन्मबाट फेरि के उत्पत्ति भयो? क्लेश। त्यही जन्मबाट फेरि के उत्पत्ति भयो? हो, यो क्लेशले गर्दा फेरि के भयो? यही कर्मको कारणले फेरि यता जन्म। अहिले चक्र भन्ने यही हो, प्रतीत्य समुत्पाद चक्र। के हो? प्रतीत्य समुत्पाद चक्र पनि भन्नुहोस् यसलाई, संसारको चक्र पनि भन्नुहोस्। हो, यसले गर्दा तपाईँ हामी यहाँनिर मार्ग सत्य त आएन। हो, यो क्लेश कर्म के सत्य हो? समुदय सत्य। क्लेश कर्म के सत्य हो? हो, यो पञ्चखण्ड चाहिँ के सत्य हो? दुःख सत्य। अनि दुःख सत्यबाट फेरि कुन बाटो हिँड्यो? समुदय सत्यको बाटो हिँड्दा फेरि कहाँ पुग्यो? अहिले मार्ग सत्य र निरोध सत्य छ त? घुम्यो। के भयो? यो पूर्व जन्ममा पनि जानिएन सही सत्य, पूर्व जन्ममा जानिएन, नजान्दा यो अविद्या तण्हा उपादानको भरमा यहाँ कर्महरू गरियो, त्यही कर्म मुताबिकको फेरि यहाँ शरीर मिल्यो। अहिले मिल्यो कि मिलेन? पूर्वको कर्मले मिलेको हो कि होइन? पूर्वको कर्मले अहिले शरीर मिल्यो। अहिले मिलेको शरीर पनि यसलाई सही प्रकारले यो परमार्थ सत्य जानियो त? नजानेको के हो? अविद्या। अविद्या कर्म हो कि क्लेश हो? यही क्लेशको आधारबाट फेरि के भयो यहाँ? कर्म। यो कर्मले फेरि के हुन्छ? फेरि विपाक, फेरि जन्म हुन्छ कि भन्न? यही जन्म फेरि अर्को जन्ममा पनि सही सत्य जानिएन भने फेरि क्लेश भयो, त्यही क्लेशले फेरि कर्म, कर्मले फेरि शरीर। भनेपछि यहाँ बनाउने कोही छन् त? कोही पनि छैनन्। न हेथ देव ब्रह्मा वा संसार सतीकारको शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। कुनै देव ब्रह्माले बनाएका पनि होइनन्, कुनै ईश्वरले बनाएका पनि होइनन्, सिर्फ यसको धर्मको लहर मात्रै चलेको छ। हो, यसैलाई भनिएको धर्म हो, यसलाई नै भनेको यो लोक धर्म, यताको लोकोत्तर धर्म। अहिले यो घुम्ने चाहिँ लोक धर्म। यो के हो? क्लेशले कर्म। क्लेश भन्ने पनि कुनै वस्तु चिज अरू होइन, नजानेको मन अविद्या भइगयो, यसमा इच्छा गर्ने मन तृष्णा भयो, आसक्ति हुने मन उपादान भयो। अविद्या नजानेको, इच्छा गरेको, आसक्ति भएको यो क्लेश हो। क्लेश किन भनिएको त भन्दा नजान्ने अविद्याले गर्दा मन सङ्ग्लो हुन्छ कि धमिलो हुन्छ? लोभले गर्दाखेरि मन सङ्ग्लो हुन्छ कि धमिलो हुन्छ? उपादान तानिने आसक्तिले मनलाई सङ्ग्लो बनाउँछ कि धमिलो बनाउँछ? धमिलो मनमा सुख हुन्छ कि दुःख हुन्छ? धमिलो मनमा शान्ति छ कि अशान्ति छ? यसले कष्ट दियो, यसलाई त्यस कारणले क्लेश भनेको। यही क्लेशको कारणबाट फेरि यता कर्म भइदियो, त्यही कर्मले गर्दा यता जन्म भयो। अहिले कर्म भन्ने पनि अहिले यहाँ संस्कार र कर्म भयो दुई अङ्ग छन्, काय कर्म, वचन कर्म, मनोकर्म। काय कर्म, वचन कर्म, मनोकर्म कुनै प्राणी हो त? यो अरू हो कि धर्म हो? अविद्या भने पनि नजान्ने धर्म, तृष्णा भन्ने लोभ हुने धर्म, उपादान भनेको आसक्ति हुने धर्म।
त्यसमा चेतना भन्ने कर्मको धर्म, यता संस्कार भन्ने चेतना यिनी कर्म हो, यो धर्म हो। त्यसबाट फेरि यता प्रतिसन्धि विज्ञान, माताको गर्भमा विज्ञान चित्त हुनु, अनि इच्छा गर्ने मन, इच्छा मुताबिक चल्ने रूप नाम रूप हुनु, आँखा कान नाक जिब्रो शरीर मन भएर छ द्वार उत्पत्ति हुनु, यिनी पनि अरू हो कि धर्म हो। अनि त्यही द्वारबाट आँखा सन्त रूप ठोकिन्छ। यहाँ देख्नको लागि रूप नठोकी देखिन्छ त? आँखामा देख्नको लागि रूप ठोकिन्छ, कानमा शब्द ठोकिन्छ, नाकमा गन्ध ठोकिन्छ, जिब्रोमा रस ठोकिन्छ, कायामा फड्ब ठोकिन्छ, मनमा सोचाइ बसे ठोकिन्छ। हो यो ठोकिने स्पर्श पनि यही उत्पत्ति भयो। अहिले स्पर्शको कारणले यहाँ सुख दुःख उपेक्षा भनेर वेदना तीन प्रकारका भए। सुख दुःख उपेक्षा, आफूलाई चित्त बुद्धो ठोकियो भने खुसी भयो, सुख वेदना। चित्त नबुद्धो भइदियो भने दुःखी भयो, दुःख वेदना। र चित्त बुद्धो पनि होइन, चित्त नबुद्धो पनि होइन, बीच खाले हो भने उपेक्षा वेदना हो। यो वेदना पनि कुनै व्यक्ति हो कि धर्म हो? त्यसो यो सबै अरू हो कि धर्म हो? धर्म हो। यसलाई जाने बल्ल धर्म जानिन्छ। यसलाई जान्यो भने बल्ल धर्म जानिन्छ। अहिले यो पञ्चखण्डलाई जानियो, यो खण्डलाई फेरि यता क्लेशले जोड्छ, क्लेशले कर्ममा जोडिदिन्छ, कर्मले फेरि शरीरमा जोड्छ भनेर यो जान्यो भने क्लेशमा जोडिन्छ त? जान्यो भनेदेखि क्लेशमा जोडिन्छ त? जानेको अरू हो कि ज्ञान हो? केलाई चाहिँ विशेष गरी जान्नु भन्दा यो पञ्चखण्डलाई। अरू यो अविद्या भन्ने कुरा यो खण्डलाई नजानेको अविद्या। दुःखे अज्ञानम अविद्या, दुःखे दुःख सत्यलाई अज्ञानम नजान्नु नै अविद्या, अविद्या। अहिले अब यो दुःखे दुःख सत्यलाई ज्ञानम, ज्ञान हुने बित्तिकै अविद्या छ त? ज्ञान हुने बित्तिकै अविद्या छैन। ज्ञान हुने बित्तिकै दुःख सत्यलाई जान्ने बित्तिकै दुःखमा तानिने तणा हुन्छ त? त्यसमा आसक्ति हुने उपादान हुन्छ त? त्यसो भए अविद्या, तणा, उपादान, क्लेशबाट तीनटा छन् त। क्लेशले गर्दा कर्म हुन्थ्यो भने क्लेशै छैन भने कर्म हुन्छ त? क्लेश पनि मेट्यो, कर्म पनि मेट्यो। के आइदियो यहाँ? मार्ग सत्य आयो कि आएन? अनि हो यो ज्ञान कता फर्केको छ? यो ज्ञान कता फर्केछ? अघिको क्लेश र कर्म कता फर्केको थियो? दुःख सत्यतिर कता फर्केको थियो? अहिले क्लेश र कर्म दुःख सत्यतिर फर्केको थियो। अहिले जानेको यो ज्ञान चाहिँ कता फर्केको छ? यो जानेको ज्ञान चाहिँ कता फर्केछ? निर्वाणतिर। योगीहरू प्रष्ट भएन होला हो। अहिले ज्ञान चाहिँ कता फर्केछ? अहिले क्लेश हुँदाखेरि त सिधै जन्मतिर फर्केको थियो नि त। क्लेशले कर्म, कर्मले जन्म नजिकै। अहिले जान्ने बित्तिकै यही पञ्चखण्डलाई जान्ने हो, अरूलाई पनि होइन। जान्ने बित्तिकै ज्ञान यता फर्केको फर्केन? जान्ने बित्तिकै यता फर्क्यो निर्वाणतिर। नजान्दाखेरि यता फेरि समुदायले यता दुःखतिर फर्क्यो। तौरले नजिकै भएर फर्किन उसले गल्ती भएर मात्रै यता दुःखतिर आएको। अहिले जान्ने बित्तिकै यता फर्केको फर्केन? जान्ने बित्तिकै निर्वाणतिर फर्क्यो। निर्वाणतिर फर्किने बित्तिकै हो यो ज्ञानमा क्लेश छ त? क्लेश नभएको हो यो ज्ञान अशान्ति हुन्छ कि शान्ति हुन्छ? अशान्ति हुन्छ कि शान्ति हुन्छ? धमिलो हुन्छ कि सङ्लो हुन्छ? हो यो सङ्लो भएकाले हेर्दा सबै यहाँ सबै बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने देखिन्छ। सबै यहाँ जताततै झम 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 झमझमा जस्तो के भयो जस्तो बर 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 बन्ने बिग्रिने बिग्रिने बनेको छ बिग्रेको छ बनेको छ बिग्रेको छ एकनास देखिन्छ। सङ्लो भएकोले गर्दा केले धमिलोमा हेर्दा केही देखिन्छ त? देखिँदैन। त्यसो त यतिमै यता निर्वाणतिर फर्किन्छ। त्यही भएर भगवानले इमस्मिन च कलेवर, यही कलेवर यही शरीरमै खोज्नु अरे, यही शरीरमै ब्रह्म मध्ये। अहिले जो आफूले आचरण गरेर खोज्ने कुरा चाहिँ बाहिर खोजेर केही पनि भेटिँदैन। भेटिन्छ त? भेटिँदैन। अरे इह लोके पन्यापेति दुःख समुदयञ्च, दुःख समुदयञ्च, दुःख बनाउने कारण समुदय पनि यही शरीरमै छ। दुःख निरोधन्छ, निर्वाण पनि यही शरीरमा छ। दुःख निरोध गामिनी पटिपदा च, दुःख निभ्ने वा निर्वाण जाने बाटो पनि यही शरीरमै छ। यही शरीरमा निर्वाण जाने बाटो पनि छ, अर्को जन्ममा जाने बाटो पनि छ। योगीहरू रोज्नु आफै। निर्वाण जाने बाटो पनि यही शरीरमा छ, अर्को जन्ममा जाने बाटो पनि। अर्को जन्ममा जाने बाटो कुन चाहिँ हो? क्लेश र कर्मको बाटो। अच्छा, कर्म पनि परै भयो, क्लेशको बाटो।
क्लेश हुने बित्तिकै कर्म हुन्छ, कर्मले यता जन्म हुन्छ। क्लेशको बाटो हिँड्ने अर्को जन्म, ज्ञानको बाटो हिँड्ने। त्यसो भए अर्को जन्ममा जाने बाटो पनि यही शरीरमा छ। क्लेश पनि यहाँ छ होइन? योगीहरू अविद्या छ कि छैन? सही सत्य नजाने अज्ञान छ कि छैन? अनि अज्ञानको आधारमा हुने लोभ पनि छ कि छैन? यहाँ लोभै नभएका कोही हुनुहुन्छ? लोभमा तानिने आसक्ति पनि छ कि छैन? त्यसो भए क्लेश छ। हो, त्यो क्लेशकै बाटोबाट गइरहेछ यो मन। यो मनमा क्लेश भइरहेछ भने कुन बाटो हिँडेको? अर्को जन्ममा जाने बाटो। कुन बाटो हिँडेको? दुःखमा जाने बाटो हिँड्यो। यदि यो दुःख शरीरलाई छर्लङ्ग जान्ने बित्तिकै नजानेको अविद्या छ त? जान्ने बित्तिकै अरू हो कि ज्ञान हो? यत्तिकै जानिन्छ कि समाधि चाहिन्छ? समाधि पनि आफै अब हुन्छ कि कोसिस गर्नुपर्छ? कोसिस गर्दाखेरि समाधि मात्रै पहिले कोसिस गर्ने कि शील पहिला पालन गर्ने? शील पालन गरौँ, समाधि भयो। अनि यो खण्डलाई छर्लङ्ग जान्ने बित्तिकै ज्ञान भयो। ज्ञान हुने बित्तिकै उसको बाटो फर्किगयो निर्वाणपट्टि, निर्वाणपट्टि फर्किगयो, समुदायपट्टि काटियो। समुदाय यता निर्वाणपट्टि फर्किने बित्तिकै समुदाय काटिजान्छ। अहिले योगीहरू यहाँ उत्पत्ति विनाश राम्रो देख्ने योगीहरू पनि हुनुहुन्छ। उत्पत्ति विनाश राम्रो देख्ने योगीहरूलाई उत्पत्ति विनाश देखिरहेको चित्तमा क्लेश छ कि छैन भनेर आफू आफूलाई परीक्षा गर्ने भने थाहा हुन्छ कि हुन्न? राम्रो देखिराखेको छ, समाज राम्रो, प्रज्ञा राम्रो भएको बेलामा यहाँबाट उठेर जाँदाखेरि पनि मनमा क्लेश हुन शीतल भइरहेको हुन्छ। उस्तै गरी समाधिको बेलामा अरू छेउमा हल्ला गरिरहेको बोलेछन् भने पनि आफूलाई त्यो बोली मन पर्दैन। मनपर्छ त? समाधि राम्रो छैन भने त जाने बित्तिकै मान्छेको ग्रुपमा गएर एक दुई कुरा गर्न मन लागिरहन्छ। आफूले बोलेको छैन भने पनि गएर यसो कान ठडाएर सुन्न मन लाग्छ। योगीहरूको ग्रुप कस्तो छ? समाधिले परीक्षा दिन्छ। समाधि राम्रो भएको छ भने मुछिन मन लाग्दैन, अछट्टै भएर आफै आफ एक्लै मनन गरिराख्न मन लाग्छ। जब यो समाधि भएको बेला मनमा पनि सङ्लो हुन्छ, शीतल हुन्छ, कुनै क्लेशले जलाएको हुँदैन। किन जलाएको हुन्न भन्दा उसको मन निर्वाणपट्टि फर्केको छ। मन निर्वाणपट्टि फर्केको छ। जति जान सको उति छिटो पुग्न नजिक भयो। अब यो निर्वाणपट्टि फर्केको मन यो खण्डलाई जानिरहेको बेला फर्किरहेको छ। जानेको छिप्पिने बित्तिकै निर्वाण पुग्छ। जानेको ज्ञान छिप्पिने बित्तिकै के हुन्छ? जानेको ज्ञान छिप्पिने बित्तिकै निर्वाण पुग्छ। त्यसो हुँदा छिप्पिने गरी चाहिँ हेर्नुपर्छ, छिप्पिने गरी चाहिँ हेर्नुपर्छ। छिप्पिने भनेको के हो भन्दा जति प्रष्ट हुँदै गयो उति छिप्पिँदै जान्छ, जति प्रष्ट देखिँदै गयो उति ज्ञान छिप्पिँदै जान्छ, जति छिप्पिँदै जान्छ उति शीतल हुँदै जान्छ, उति निर्वाणको नजिक हुँदै जान्छ। छिप्पियो भन्ने बित्तिकै यो लोकपट्टि नफर्किन सिधै निर्वाणतिर पुग्छ। त्यसो हुँदा बाटो, निर्वाण जाने बाटो पनि यही शरीरमा छ, बाहिर खोजेर भेटिन्छ त? निर्वाण जाने बाटो पनि यही शरीरमा छ अरे। र अर्को जन्ममा जाने बाटो पनि यही शरीरमा छ। समुदय सत्य पनि यही छ, दुःख सत्य पनि यही छ, निरुद्ध सत्य पनि यही छ, निरुद्ध सत्यमा जाने मार्ग सत्य पनि यही छ। त्यसो हुँदा खोज्ने कहाँ? शरीरमा। बाहिर खोज्ने हो त? खोज्नलाई दुःख गर्नुपर्छ त भन्दा दुःख गर्न पर्दैन। योगीहरू कति बेला हुन्छ 10 दिन कटाउँदा नि के दुःख रहेछ। कोही कोही योगीमा त्यो पनि भएको छ कि छैन? आज बल्ल 3 दिन, अझै 7 दिन छन्। अझै कति दिन? अझै 7 दिन। अनि सुरुमा त तपाईँ हामीले यो काय परिश्रम त पहिलेदेखि नै गरेर आइयो, कति गरियो गरियो। मनको परिश्रम भर्खर सुरु भयो। अहिले ध्यान बस्ने चाहिँ काय परिश्रम हो कि मनको परिश्रम हो? काय त केही नगरिकन चानै मन लाएर बसे हुन्छ, आनन्द बस्छ, सिर्फ मनलाई मात्रै काम लगाउने हो, मनलाई काम लगाउने हो। काय चाहिँ ठिक्क सोझो भएर सिधा हिसाबले बस्ने हो। र यसमा मनको कमजोरता हुने बित्तिकै नुक्न सुरु भइहाल्छ। मन कमजोर भयो भने रूप पनि के हुन्छ? नुक्छ कि नुक्दैन? अनि मन कमजोर भयो भने रूप पनि नुक्छ। अनि नुकेर समाधि हुन्छ कि भनेको त सपना पो देखिरहेको हुन्छ। र अहिले यो विशेष गरी विपश्यना भन्ने यो ध्यान चाहिँ अहिले विशेष गरी यो चाहिँ मनको काम हो। के को काम हो? मनको काम हो। अलिकति परिश्रम त मनलाई गर्नै पर्छ, अलिक कोसिस त गर्नु पर्यो। श्वास प्रश्वास गर्दाखेरि पनि मनलाई बाहिर जान नदिनको लागि कोसिस त गर्नै पर्यो। कोसिस घटाएर त हुन्न, गयो भन्दैमा छोडिदिनु हुन्न, फेरि ठिकमा ल्याइहाल्नुपर्छ।
जब कोसिस बराबर गर्दा गर्दै कोसिस राम्रो भयो, पहिला त होस राख्न बल गर्दा गर्दै होस राख्दा राख्दै होस बस्यो भने त त्यति बल गर्नुपर्छ त। होस बस्यो आनन्द हेर्दै हुन्छ, उसको स्वभाव चलेको हुन्छ, आफू आनन्द हेर्दै हुन्छ। अहिले सुरुमा त्यो स्थितिमा नपुग्नेसम्म अलिकति बल गर्नु त पर्छ कि पर्दैन? अलिकति त बल गर्नुपर्छ। जब सही परमार्थ देख्न थाल्यो, समाधि पनि भयो, होस बस्यो भनेपछि पछि त्यहाँबाट त्यति परिश्रम छैन। आनन्द ढुक्कले जसरी बसेर हेरे पनि, सुतेर हेरे पनि, हिँड्दै हेरे पनि, बोल्दै हेरे पनि, जतिखेर पनि शरीरको परमार्थ स्वभावलाई हेर्न सकिन्छ। र अहिले त सुरुमा परमार्थ नदेख्दाखेरि के चाहिँ देखिन्छ भन्दा खुट्टा दुखेको, ज्यान दुखेको त्यो चाहिँ देखिन्छ। परमार्थ नदेख्दाखेरि यो प्रज्ञप्ति चाहिँ देखिन्छ कि देखिन्न? अहिले चाहिँ खुट्टा दुखेको, मेरो त खुट्टै दुखेर हुन्न, के दुखेर हुन्न? खुट्टै दुखेर हुन्न। किन त्यो स्थितिमा आएको भन्दाखेरि समाधि राम्रो नहुनाले। जब समाधि राम्रो हुँदै गयो भनेदेखि दुखेकालाई कटेर जान्छ, सबै अनित्य दुःख अनात्मालाई देख्दै जान्छ। र सुरुमा त केही कुरा पनि अप्ठ्यारो त अप्ठ्यारै हुन्छ, र 10 दिन कहिले पुग्ला भन्ने पनि हुन्छ। जब राम्रो समाधि प्रज्ञा तेज हुँदै गयो भने त 1 घन्टा ध्यान बस्न पनि कति छिटो जान्छ जान्छ। समाधि नभएको बेलामा 1 घन्टा पनि 3-4 घन्टा जस्तो लामो हुन्छ। हुन्छ कि हुन्न? योगीहरू धर्म सुन्दा र ध्यान बस्दाखेरि कुनमा चाहिँ छिटो ट्याम जान्छ? कुनमा चाहिँ छिटो ट्याम जान्छ? असली ट्याम त एकै हो कि होइन? तर आफ्नो मनमा चाहिँ धर्म सुन्दाखेरि खुल्ला धर्मतिर सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै गर्दाखेरि ट्याम छिटै जान्छ। ध्यान बस्दाखेरि चाहिँ बसेको छ, हेरेको छ, मनलाई कतै जान दिन्न भनेर यहीँ बल गरेको छ, गर्दा गर्दै त्यसैमाथि खटपट्टि छुट्यो भनेदेखि कति बज्यो होला, कति बज्यो होला, उस्तै भएर हातमा घडी छ भने यसो झुले निहुरी परेर गएर आँखा आस्ते खोल्नेमा पनि पुर्याउँछ कि पुर्याउन? योगीहरू आँखा हेर्ने पनि यहाँ कोही कोही हुनुहुन्छ कि हुनुहुन्न? र केही भएन, सुरुमा केही कुरा पनि अप्ठ्यारो हुन्छ सुरुमा, तर आस्ते आस्ते बुझ्दै गएर बस्दै गएर समाधिको मेसो पर्दै गएपछि सजिलो हुँदै जान्छ। अप्ठ्यारो छ भनेर योगीहरूले हिक्मत हार्नु भएको छ त? हिक्मत नहार्नुहोस्। अप्ठ्यारो छ भनेर हिक्मत हारियो भने आफूलाई यो मार्ग कहिले चाहिँ सजिलो हुन्छ र? हिक्मत नहारिकन यसलाई मैले प्रष्ट बुझेरै छोड्छु, उत्पत्ति विनाश भने के हो प्रष्ट जान्ने गरी मैले कोसिस गर्छु, परमार्थ स्वभावलाई साँच्चै भेट्ने गरी कोसिस गर्छु भनेर कोसिस गर्नु। जब जान्नुभयो बुझ्नुभयो भनेदेखि आफैमा निर्णय गर्ने ज्ञान भइगयो, बाटो छुट्याउने ज्ञान आफैमा भइगयो, अरूले भन्दै पत्याउन पर्नेबाट बच्यो। आफूले छर्लङ्ग नहुन्जेल त अरूले भनिदिनाले पत्याउन पर्नेमा पुगेछ नि त। तपाईँ हामी कति जन्मदेखि अरूले भनिदिएको पत्याउन परेको, भन्नेले साँचो भनेको या झुटा भनेको, आफू त के गर्ने बसेको छ भन्दा पत्याउनेमा, जे भनौँ होला, जे भनौँ होला, आफ्नो ज्ञान लगाउन सकिएछ त? अझै पनि जे भनौँ होला त्यो लाग्ने कि आफ्नो ज्ञान लगाउने हो। त्यो ज्ञान हुनको लागि आफ्नो शरीरमा भएको धर्मलाई आफूले छर्लङ्ग देख्नुपर्छ। त्यो स्थितिमा आइयो भनेदेखि जसले जे भने पनि आफूले जति नै विद्वान मानेका गुरु होस् तापनि भनेको शब्द सही हो कि गल्ती हो ज्ञानले आफै छुट्याइदिइहाल्छ। यिनको भनाइ यिनको मार्ग सही हो कि गल्ती हो भन्ने शब्द सुन्ने बित्तिकै छुट्टिन्छ। उच्च पर्वतमा बसेर हेरे जस्तो हुन्छ। उच्च पर्वतमा बसेर हेर्ने भने मगो सहर सबै देखिन्छ कि देखिन्न? तल गहिरामा बसेर हेर्ने भने देखिन्छ त? जब यो ज्ञान हुँदै गयो, खण्डको परमार्थलाई अलिकति जान्ने बित्तिकै उच्च पर्वतमा बसे जस्तो हुन्छ। सबैलाई छर्लङ्गै कुन कुन स्थितिमा छ, कुन व्यक्तिको कुन श्रेणीमा छ भन्ने थाहा हुन्छ। आफूभन्दा उच्च पर्वतमा पुगेकालाई चाहिँ थाहा हुन्न, तलकालाई सबैलाई थाहा हुन्छ। हुन्छ कि हुन्न? र परमार्थ भन्ने पनि दुःखको कुरा त होइन, सबै यो टाकटुकै परमार्थकै मुस्तो हो, हेर्न नजान्दा प्रज्ञप्ति भएको छ। परमार्थ पनि यही शरीर हो। यो शरीरभन्दा अहिले तपाईँ हामीले अहिलेका अब धेरै पहिलेदेखिका छापाका आँखाले फल्नु फल्ने सत्व प्राणी स्त्री पुरुष भन्ने त्यो छापाले गर्दाखेरि सही परमार्थलाई जान्न नसकेको हो। त्यति छापालाई हटाइदिने बित्तिकै सबै परमार्थ मात्रै छ। छापा लागेको दृष्टिलाई हटाइदिने बित्तिकै सबै के छ? परमार्थ मात्रै छ। हेरे पनि परमार्थ, नहेरे पनि परमार्थ, आस्ते हेरे पनि ऊ त देखिराखेको छ। पुरा बल गर्नै पर्दैन, त्यहाँबाट परिश्रम गर्नै पर्दैन। र कतिपय योगीहरूमा ध्यान बस्नुभन्दा अगाडि योपालि 1 घन्टा चाहिँ मैले खुट्टा नफर्काइकन बस्न कोसिस गर्छु। के गर्न कोसिस गर्छु? अहिले यहाँबाट भनेको चाहिँ खुट्टा नफर्काइकन बस्नुहोस् हो कि समाधि हुने गरी बस्नुहोस् हो? योगीहरू चाहिँ कसरी यो एक घण्टा चाहिँ मैले खुट्टा नफर्काइकन बस्छु, अनि दुखे पनि एकछिन त खप्छु, कति बेर सक्छु खप्छु म अझै एक घण्टा त पुर्याएरै छोड्छु खप्दा खप्दै। समाधिले पुर्याउने कि खपेर पुर्याउने? योगीहरू समाधिले पुर्याउने कि एक घण्टा खपेर पुर्याउने? अहिले त के भएछ कतिपयमा, एकछिन त म खप्छु। अनि गर्दा गर्दै अलि ओभर दुख्यो भने मन अलि दह्रो बनाउनु पर्यो नि, दुख्यो नि त साह्रै, अझै खप्नु पर्यो भने मन दह्रो बनाउनु पर्यो। अनि दह्रो बनाउँदाखेरि उसको दारा पनि किट्नु पर्यो। कोही कोही हुन्छ नि मुख बन्द गरेर पुरा यसो गरेर त्यो निधारमै देखिन्छ दारा किटेर। अनि खप्दा खप्दै अनि धेरै दुख्दै आयो भने थरथर थरथर काम्न थाल्यो। अनि आउँछ भन्तेजी मलाई त यो थरथर थरथर काम त छुट्छ, किन हो? किन यहाँ मनलाई दह्रो बनाएको छ, थरथर थरथर भइरहेको हुन्छ। विपश्यना भने त्यसो होइन, त्यसो हो त खप्नु भन्ने पनि होइन। विपश्यना खपेर हुँदैन, खपेर हुन्छ त खप्ने मार्ग पनि हो त, अनि खुल्ला छोड्दैन पनि हुन्छ त। मध्यम हुनुपर्छ। के हुनुपर्छ? मध्यम हुनुपर्छ। बस्नु अलिअलि दुख्यो, मनलाई केही धक्का हाने छैन, केही पनि भएको छैन, हेर्दै जानु। अलि ओभर दुखो र मनलाई दह्रो बनाउन पर्ने स्थिति पुग्यो भने फर्काइदिनु। ओभर दुखो, अलि धेरै दुखो र शरीर दुखेर मनमा पनि दुख्न थाल्यो भने मन दुख्न नदिनु, फर्काइदिइहाल्नु। शरीर दुखेर शरीर दुखेको मनमा पनि दुख्न पुग्यो भनेदेखि अब मनमा पनि दुखेछ शरीरमा पनि दुखेछ भने मन दुखेको बेलामा मनमा ज्ञान छ कि द्वेष छ? द्वेष छ। आफू त ध्यान बसेछ, मनमा द्वेष छ, कुशल हो कि अकुशल हो? त्यसो त मनमा द्वेष आउने गरी पनि नबस्नु। साह्रै दुख्यो फर्काइदिनु, आस्ते समाधि नबिगार्नु, होसले फर्काइदिनु, यस्तो खुट्टो सारिदिनु, आफ्नो होस त यही रफ्तार नछोड्नु। ए अब त फर्काए समाधि बिग्रिन्छ भनेर पहिल्यै हिक्मत हारियो भने बिग्रिन्छ भने त्यताबाट नगइकन फर्काउने कुरा आस्ते फर्काइदिनु अनि आफ्नो यो श्वास प्रश्वास गर्दै जानु। र फर्काउनु भन्दाखेरि यस्तो दुख्नै पाएको छैन, यता फर्का उता फर्का, एक घन्टामा 8-10 खेप पनि होइन, घरिघरि खटपटिने भने पनि समाधि हुँदैन। र त्यो दुखेर दुखेकाले आफूलाई नसताओस्, सताउनेसम्म त्यसरी खपेर नबस्नु, सताउनेसम्म खपेर नबस्नु। किन भन्दा सतायो भन्ने बित्तिकै समाधि हुँदैन, समाधिमा बाधा पर्छ। बाधा पर्यो भने अनि मन जति ध्यानतिर नगइकन घडीतिर जान्छ, ध्यानतिर नगइकन घडीतिर जान्छ। समाधि भएकाको मन घडीतिर जान्छ त? राम्रो समाधि भएछ भने कति बज्यो कति बेला मतलबै छैन, समाधि तेज भइरहेछ, त्यो समाधिमै एकाग्र भइरहेको हुन्छ। खटपटेको व्यक्तिमा मन चाहिँ समाधितिर नगइकन श्वास प्रश्वासतिर नगइकन कता जान्छ? घडीतिर जान्छ। र विशेष गरी चाहिँ अहिले यो समाधिलाई त्यसरी लिएर अनि समाधि हुने बित्तिकै यो शरीरको स्वभावलाई हेर्ने हो। यहाँ बिहान बिहान टेकवेसमा सुन्नुभएको छ होइन, ध्यान बस्दाखेरि शरीरमा कस्तो हुन्छ उत्पत्ति विनाश कसरी हेर्नु भन्ने यहाँ बिहान बिहान यहाँ टेकवेमा आइरहेको छ। हो त्यो टेकवेबाट पनि राम्रो सुन्नु। हो यो शरीरको परमार्थ स्वभावलाई अनि हेर्न पनि त्यसरी त्यही अनुसार टेकवेमा बताए अनुसार नै हेर्दै जानुपर्छ। हुन त यो समाधि हुने बित्तिकै हो यो प्रज्ञप्ति भन्ने कुरा आँखा चिम्म गरेछ यो शरीर त देखिँदैन। अहिले दुख्यो भने पनि दुखेको त्यो खुट्टो भन्ने कहाँबाट थाहा हुन्छ भने दुखेबाट बल्ल खुट्टामा जान्छ। पहिला दुखेकोलाई थाहा हुन्छ अनि खुट्टो हुन्छ। दुखेकोलाई जान्ने बित्तिकै खुट्टोसम्म नजानु, दुख्यो खुट्टोमा जाँदाखेरि कसको भन्दा मेरो, कसलाई दुखेको भन्दा मलाई, दुख्योबाट खुट्टामा नजानु। चिलायो भन्ने बित्तिकै कहाँ भन्ने जग्गा लिन परेन, चिलाएको त छ, हात चिलाएको, ज्यान चिलाएको, मुख चिलाएको, के चिलायो भने त्यता नजानु। चिलायो त्यतिमै अडिनु, उता बढेर नजानु। चिलाएको जो त्यो चिजलाई आँखाले हेरेर देख्ने चिज होइन, ऊ चाहिँ परमार्थ हो। जब त्यसबाट हातमा खुट्टामा ज्यानमा भन्ने बित्तिकै प्रज्ञप्तिमा पुग्दाखेरि उत्पत्ति विनाश देख्न सकिँदैन। परमार्थलाई कटेर प्रज्ञप्तिमा गइयो। कहाँ गइयो? हुन त यो सबै सँगै शरीरै परमार्थको हो, यो समूह जुटेको हुनाले प्रज्ञप्ति जस्तो भएको होइन। आँखाले ज्ञानले हेर्दाखेरि सबै परमार्थ हो। हो त्यो परमार्थलाई छर्लङ्ग हुने गरी आफूले आनन्द ढुक्कले हेरे हुन्छ, कुनै आत्तिन पनि पर्दैन। कतिपयलाई हो यो 10 दिन मैले पनि छिट्टो भेटिहाल्न पा भनेर सुरुमा त कसैलाई हुन्छ नि, छिट्टो भेटिहाल्न पा, 10 दिनमै मैले निर्वाण प्राप्त गर्न पा भन्ने पनि हुन्छ। हुन्छ कि भन्न? छिट्टो भेटिहाल्न पा भनेर परसँग लोभ पनि नगर्नु। आफ्नो गर्ने काम जो गर्दै जानु, हेर्दै जानु, हेर्ने काम हेर्दै जानु। जस्तै कि एउटा बुटो रोपेको छ, छिट्टै फल खान पा भनेर हुन्छ त, उसको समय पर्दा फल खान पाइन्छ। त्यसो हुँदाखेरि उसको बुटो छिप्पियो, समय पर्यो, बुटो छिप्पियो भने फल खान पाइन्छ।
त्यस्तै हेर्ने समाधि ज्ञान छिप्पियो भनेदेखि निर्वाण भन्ने यो फल तपाईँ हामीले साक्षात्कार गर्न पाइन्छ। त्यस कारणले यो शरीरलाई, यो परमार्थ स्वभावलाई चाहिँ आफूले असत्य भएर हेर्न जान्नुपर्छ। हो, त्यो परमार्थ स्वभावलाई हेर्न जानेको चाहिँ अरू हो कि मार्ग सत्य हो? मार्ग सत्य भएको बेलामा नजानेको अविद्या छ त? तानिने तृष्णा छ त? अविद्या छैन, तृष्णा छैन, उपादान छैन भनेदेखि यिनी क्लेश छ त? क्लेशै छैन भने क्लेशबाट हुने कर्म छ त? क्लेशबाट पहानेन कर्मबाट पहिनमेव होति। क्लेशबाट हटाउने बित्तिकै कर्मबाट पहिनमेव होति, आफै हटेर जान्छ। विपाकस अनुपादानातो नति दानी पुनः भवति। विपाकस, यो विपाक भने यो पञ्चखण्ड चाहिँ जब कर्मबाट क्लेश कर्म मेटेपछि फेरि जन्म हुन्छ त? बिउ नै छैन भने बुटो हुन्छ त? विपाकस विपाकबाट भने अनुपादानातो उत्पत्ति हुन नपाइकन नथि दानी पुनः भवति, फेरि अर्को जन्म लिन नपर्ने हुन्छ। के भयो भन्दा ज्ञान निर्वाण। के भयो? ज्ञान निर्वाण। जब परिनिर्वाण भएपछि निर्वाणमय। अहिले यो बाटो चाहिँ शान्तिमा जाने यसरी जान्छ। र अघि भनेको अज्ञानको बाटो, क्लेशको बाटो चाहिँ अर्को जन्मको। योगीहरू बाटो जान्नुभयो, बाटो जान्नुभयो र बाटो जान्नुभयो भनेदेखि त्यसलाई मसिनै गरी चाहिँ कसरी चाहिँ आचरण गर्दै जाने भन्ने कुरा चाहिँ फेरि भोलि भोलि बताउँदै जाउँला। आज चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ।